हेलो साथीहरू, अब हेर्नु है साथीहरू, यो मेरो त चित्तै दुखिसक्यो क्या लास्टै यो डक्टरहरूको लापरवाही देखेर होइन। यो भर्खरै पनि यो चितवनको बकुलर अस्पताल हो कि कुन अस्पतालमा एकजना सुत्केरी महिलाको ज्यान गएको छ होइन। अनि केही दिन अगाडि यो डक्टरहरूले पनि लास्टै लापरवाही गर्न थालिसक्यो क्या। यो हुन त जसो तसो आरोप लगाइहाल्छन् कि बिरामी यस्तो थियो उस्तो थियो, त्यही भएर अब के हस्पिटल पनि अब के राम्रो बिरामी राम्रो मान्छे जानुपर्ने, स्वस्थ मान्छे जानुपर्ने त बिरामी नै जान्छ नि। कुनै समस्या भएको कसैलाई डेलिभरी गर्नलाई जान्छ, कोही अब कुनै रोग लागेर जान्छ, बिरामी नै जाने हो नि त। डक्टरको काम त त्यो बिरामी रोग पनि निको पार्नु पर्यो नि त, त्यसलाई पो डक्टर भनिन्छ। हो कुनै कम्प्लिकेटेड पनि हुन्छ अलिकति, त्यस्तोमा गाह्रो होला। तर यो अहिलेको डक्टरहरूलाई चाहिँ के भइसकेको छ भनेदेखि यो पुरै क्या पैसाको लोभी क्या, धेरै जसो कमै मात्रामा मात्रै। हुन त पैसा सबैलाई चाहिएको होला, त्यो ठिक छ, पैसा लिनु पनि पर्छ, तर आवश्यकभन्दा बढी चाहिँ लिनु पनि हुँदैन क्या। जति चाहिँदो भन्दा रकम बढी लिनु हुँदैन क्या। ए एक्स्ट्रा पैसा कमाउने होडबाजीमा औषधि यता रेफर गरो, त्यो औषधिबाट कमिसन लिएको छ, ए यता यो के भन्छ ल्याब टेस्ट रेफर गरेको छ त्यताबाट कमिसन लिएको छ, आइसियुमा भर्ना गरो त्यताबाट कमिसन लिएको छ होइन, भिडियो एक्सरेको लागि रेफर गरो त्यसमा कमिसन लिएको छ। यो डक्टरहरूको यो अति नै भइरहेछ क्या यो हाम्रो देशमा नि खास गरी। अब यो खै के भन्ने, यो सरकारले केही नगरेको हो कि स्थानीय तहबाटै यो बिग्रिँदै आइरहेको हो। फेरि त्यस्तो हस्पिटलहरूलाई फेरि यो त्यो प्रहरीहरूको पनि सपोर्ट हुँदो रहेछ क्या। तिनीहरूले प्रहरी पनि यदि कुनै मान्छेको ज्यान गयो भने त्यतिखेर प्रहरी तिनीहरूले पनि बोलाउँछ, आफू कति न सत्यवादी जस्तो क्या त्यो हस्पिटलहरूले। अनि त्यस्तै त्यस्तै गुन्डाहरू पनि खटाएको हुन्छ, माफिया हुन्छ नि त धेरै जसो यो हस्पिटलहरू खोल्ने कतिपय त माफिया हुँदो रहेछ। अब सबैलाई नभनौँ है, फेरि सबैलाई भनेको पनि होइन, तर जसले चाहिँ यस्तो गर्दै हुनुहुन्छ नि पैसाको होडबाजीमा, जसलाई आइसियुको खाँचो छैन त्यसलाई पनि आइसियु राखेर अलिक पैसा अलिक दिन तानौँ है, त्यस्तोहरू चाहिँ अलिकति लाज लाग्नुपर्ने है। त्यस्तो पाप गर्ने अनि घर गएर पूजा गर्ने, ए एकदमै यो गर्ने, गौमातालाई खुवाउने, यो गर्ने त्यो गर्ने, आमाको मुख हेर्ने दिन, बाउको मुख हेर्ने दिन, आज यो अरे ए बुढी पूजा गर्न गयो, तीर्थमा गयो, लाज लाग्दैन? यतातिर अर्काको ज्यान लिएर अब कतिले फेरि यस्तोमा के भन्ला, ए जानी जानी डक्टरले कहाँ लिन्छ र ज्यान, भगवान् हो डक्टर हो। जसले चाहिँ राम्रो गर्नुहुन्छ उहाँ चाहिँ भगवान् सरह नै हो, भगवान् चाहिँ होइन भगवान् सरह हो। तर सबै डक्टरहरू चाहिँ त्यस्तो एकनासको हुँदैन। कतिपय पैसामा यति बिकिसकेको हुन्छ नि, त्यो मान्छेलाई ज्यानभन्दा पनि त्यो ज्यानदेखि मतलब हुँदैन क्या त्यो डक्टरहरूलाई चाहिँ। कतिपय चाहिँ अनुभवकै लागि त्यस्तो गरिरहेको हुन्छ, कतिपय कमिसनको लागि नभएको नभएको औषधि चलाउने, ट्रायल गर्ने, त्यो अब कस्तो यो औषधिले काम गर्छ गर्दैन, यो नयाँ प्रोडक्ट आएको छ, यस्तो छ उस्तो छ, यतिसम्मको हुन्छ क्या डक्टरहरू। यस्तो डक्टरलाई फेरि चुतिया पनि भन्न मिल्यो क्या, त्यो जो डक्टरले चाहिँ गर्नुहुन्छ यस्तो है। र यो डेलिभरीको क्रममा जुन ज्यान गयो नि, डेलिभरी भइसकेपछि भनौँ सुत्केरी भएपछि ज्यान गयो नि, यसमा पनि डक्टरको केही न केही लापरवाही होला क्या। अब हुन त पोस्टमार्टम गरेपछि के निस्किन्छ आफ्नै ठाउँमा छ, तर मैले देखेको चाहिँ होइन कतिपय केसमा कहिले अब डेलिभरी क्रममा आमाको ज्यान जाने, कहिलेकाहीँ डेलिभरी भइसकेपछि आमाको ज्यान जाने, कहिलेकाहीँ डेलिभरीको क्रममा बच्चाको ज्यान जाने, कहिलेकाहीँ डेलिभरी भइसकेपछि पनि बच्चाको ज्यान जाने, कहिलेकाहीँ त बच्चा स्वस्थ जन्मेर पनि बच्चाको ज्यान जाने क्या। यो टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो भन्ने कुरा डक्टरहरूलाई त थाहा छ होला, तर पनि यस्तो यो हाम्रो देशमा किन भइरहेछ त? यो मृत्युदर चाहिँ किन, आमाको मृत्युदर किन बढिरहेछ, सुत्केरी महिला भनौँ अथवा गर्भवती महिलाको अथवा त्यो शिशुको भनौँ न, त्यो गर्भमा रहेको शिशुको, नवजात शिशु भन्दा पनि भयो, किन चाहिँ ज्यान गइरहेछ बढी मात्रामा जन्मको क्रममा? यो लापरवाही हो क्या केही पनि हो। नभए टेक्नोलोजी यहाँदेखि यहाँ पुगिसकेको छ नि, अहिले सबै कुरा भित्र नै पेटमै हेर्न मिल्छ कि के कस्तो स्थिति छ, कस्तो के गर्दा राम्रो, पहिला कस्तो थियो, यो थियो त्यो थियो, हरेक टेस्टहरू आएको छ, हरेक चिज हेर्न मिल्छ क्या। तर पनि त्यस्तो हुनु भनेको नि त्यो डक्टरको गल्ती हो। र यदि कुनै मान्छेले, कुनै महिलाले यदि रेगुलर चेकअप गराएको छ, आफ्नो गर्भ बसेको दिनदेखि नै चेकअप गराएको छ र त्यसपछि पनि त्यो आमा वा बच्चाको ज्यान जान्छ भने नि त्यसमा पनि खास गरी हस्पिटल जिम्मेवारी हुनुपर्छ र त्यो डक्टर जिम्मेवारी हुनुपर्छ। खास गरी त्यस्तोलाई त सजाय पनि हुनुपर्ने हो, क्षतिपूर्ति पनि तिर्नुपर्ने हो र सजाय पनि हुनुपर्ने हो। तर हाम्रो खै के खालको अब यो देश गल्ती भनौँ, स्थानीय तहको गल्ती भनौँ, यो प्रदेश तहको गल्ती भनौँ, सबै मिलेको हुन्छ क्या। सबै यो स्वास्थ्य क्षेत्रको त धेरै जसो मिलेको हुन्छ। ठ्याक्कै यो चाहिँ भन्न सकिँदैन आफ्नो ठाउँमा चाहिँ, तर धेरै नै मिलेको हुन्छ क्या। किनकि सबैलाई त हामी पनि चिन्दैनौँ नि त। यतिसम्मको चुतियाहरू हुन्छ क्या यो मेडिकल लाइनमा। मान्छेलाई यो फेरि त्यो ज्यान मात्र गएको हुँदैन, त्योसँग सम्बन्धित व्यक्तिहरूको पनि मानसिक स्थिति पनि कमजोर गर्ने गर्छ क्या यिनीहरूले गर्दा। त्यो हेर्दाखेरि ए ज्यान त गयो, ज्यान त त्यसको गयो, त्योसँग जो जोडिएको मान्छेहरूको अवस्था के हुन्छ? अब यही केसमा लिनुभयो भने त्यो बच्चाको अब के हुन्छ हालत, कति गाह्रो हुन्छ त्यो बच्चालाई, कसले हुर्काउने? बाउले अब काम गर्ने कि त्यो बच्चा हुर्काएर बस्ने? दुध कसले खुवाउने? यो मानसिक स्थिति, यो मानसिक स्तरमा पनि केही न केही असर परिसकेको हुन्छ क्या मान्छेको। त्यस्तो भइसकेपछि लाज लाग्नुपर्ने। तिमीहरू जस्तोले त पूजा गरेर तेरो बुढीले पनि पूजा गर्यो भने, जसले चाहिँ यस्तो गर्छ है, पूजा गर्यो भने तेरो आमा बाउले पनि गर्यो भने तिमीहरूलाई कहिले पनि फलिफाप नहोस्। यो अहिले हेर्दाखेरि फलिफाप भयो जस्तो लागेन नि, मर्ने बेलामा यस्तो तडपिनु परोस् नि तिमीहरू जस्तो पापीहरूलाई। र यसमा जो जो संलग्न हुनुहुन्छ, चाहे त्यो प्रशासनको व्यक्ति, हस्पिटलको पनि प्रशासन हुन्छ नि, त्यो पनि मिलेको हुन्छ पैसाको अलिकति एक्स्ट्रा कमाउने सिलसिलामा। डाइरेक्टर समेत त्यस्तो हुन्छ क्या कतिपय ठाउँमा त, जो हुन्छ नि डाइरेक्टर हस्पिटलको, त्यसलाई समेत थाहा हुन्छ क्या त्यो कुरा। कतिपय केसमा चाहिँ के हुन्छ, त्यो नयाँ डक्टर विदाउट एक्सपिरियन्स, त्यहाँनिर एक्सपिरियन्स चाहिँ हुँदैन तर त्यहाँ प्र्याक्टिकल गर्ने कोसिस गर्छ क्या। त्यो मेन विज्ञको अगाडि विज्ञलाई राखेर गर्छ भने छुट्टै कुरो होला केही न केही होइन, किनकि विज्ञले त त्यसलाई कन्ट्रोल गर्छ नि त। तर विज्ञ नभइकन पनि विज्ञ त गएको हुन्छ अर्को हस्पिटल अथवा अर्को आफ्नो क्लिनिकमा, अनि यतातिर ज्यान गइसक्छ, अनि पछि कल आउँछ। त्यतिसम्मको लापरवाही गर्छ क्या। तर मान्छेले हेर्दाखेरि बाहिरबाट ए यस्तो उस्तो उल्टै बिरामीको नाम लगाइदिने यस्तो थियो, ए भाइ थियो तँलाई त पहिला पनि थाहा थियो नि त, थियो भने उपचार त्यो अनुसार गर्नुपर्छ नि त। टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो, अहिले त हरेक कुरा पहिला नै थाहा हुन्छ त। पहिला पो केही थिएन, यतिकै घरमै जन्म हुँदा त खोइ हामी पनि यतिकै घरमै जन्मिएको मान्छे हो, कुनै अस्पताल त जानु परेको थिएन। मेरो मम्मीलाई हेल्दी नै जन्मी। तर अहिले जब अस्पताल लानु परिरहेछ, लगिरहेछ मान्छेले, सुरुदेखि चेकअप गराइरहेछ भने त्यही पनि यति लापरवाही केही न केही छ, त्यही भएर न ज्यान जान्छ होला, त्यही भएर न ज्यान जान्छ होला। मान्छेको शरीर चिर्दिने पैसाको लागि। अब नर्मल डेलिभरी भयो भने त पैसा त कम आउँछ होला नि त, शरीर चिर्दिएपछि पैसा बढी आउँछ होला नि त, होइन र? पापीहरू। ल है साथीहरू, यो अब यो म के भन्ने क्या, अब साथीहरू यो डक्टरहरूबाट को को पीडित हुनुहुन्छ होइन, मैले चाहिँ यस्तो धेरै देखेको छु, यो कतिसम्मको हुँदो रहेछ। यो झन् मलाई यो हेरेँ भिडियो होइन, मैले यो चितवनको होइन कस्तो क्या त्यो 27 वर्षीय खोइ अस्मिता हो कि के नामको त्यो डेलिभरी भइसकेपछि ज्यान गयो भनेर साह्रै दुःख लाग्यो क्या। यो अलिकति यो हस्पिटलहरू केही न केही लापरवाही चाहिँ छ क्या। हुन त तिनीहरूसँगै सबै प्रमाण हुन्छ, कागज तिनीहरूसँगै हुन्छ, साइन तिनीहरूले नै गराएको हुन्छ। अझै झन् कुनै कुनै अस्पताल त यस्तो हुन्छ रेकर्डिङ पनि गर्छ क्या, लाज नभएकोहरू। तपाईँलाई रेकर्डिङ गर्न दिँदैन, आफूले रेकर्डिङ गर्छ, 10वटा रेकर्डिङ गर्छ, कुन राम्रो छ त्यो राख्छ फेरि देखाउनलाई। मान्छेको इमोसनसँग खेल्छ क्या, इमोसन जुन हुन्छ नि यो भावनासँग खेल्ने, त्यो डरको बिजनेस जस्तो गरिरहेछ क्या यो नेपालमा अहिले। तपाईँ अब जस्तै अब जसको बिरामी छ उसलाई त डर भएको हुन्छ नि त्यतिखेर डरको बेलामा पैसा खर्च गर्न तयार हुन्छ, हरेक चिज गर्छ, हरेक डक्टरले भनेको मान्छ, यो जानु, यहाँ जानु, औषधि लिन जानु, यो गर्न जानु, ल ल्याबमा जानु, ल भिडियो एक्सरेमा जानु। अनि तिनीहरूले त्यही डरको फाइदा उठाउँछ क्या। पापीहरू हुन्छ क्या, पापी धेरै जसो पापी हुन्छ, यो सत्य हो, बरु म प्रमाणित पनि गरिदिन्छु, धेरै जसो सत्य, यो सत्य नै हो यो कुरा क्या। धेरै जसो डक्टर चाहिँ यस्तै नै हुन्छ। म अहिले भित्रदेखि यस्तो भइसक्यो नि, मेरो बोली पनि कस्तो हुन थालिसक्यो क्या। यो मलाई यस्तोहरू सुन्दा देख्दा मलाई साह्रै नराम्रो लाग्छ क्या, यो के हो क्या, यतिसम्मको पापी हुनु हुँदैन। कमसेकम आफ्नो पैसा लिएपछि त्यो अनुसारको धर्म आफ्नो कर्तव्य चाहिँ निभाउनु पर्छ क्या। पैसा के को लागि लिए, एक्स्ट्रा अझै ए योबाट आउँछ भनेर त्यो एक्स्ट्रा पैसा कमाउनुतिर लाग्ने होइन क्या। साले आफ्नो छोराछोरीलाई पनि के सिकाउँदैछस् पहिला त्यो बुझ क्या। तेरो छोराछोरीले तँलाई तँमाथि हाँस्छ क्या एक दिन, पापी।
हस् त साथीहरू, अब यति नै हो, 10 मिनट हुन लाग्यो। हस् त, धन्यवाद।